नेपाल राष्ट्र बैंकमा अहिले हाम्रो वैदेशिक सञ्चित कति छ रे? 22 अरब अमेरिकन डलर। अर्थात् यति बेला स्ट्यान्डर्ड चार्टर बैंकले 4% ब्याज दिएको छ, 22 चौको 88, 88 करोड डलर चाहिँ हाम्रो नेपाल राष्ट्र बैंकले ब्याज मार्फत आय आर्जन गर्छ। त्यो नेपाल सरकारको सार्वजनिक आय हो। त्यो आय त्यसलाई 135ले गुणन गरे पछाडि मात्र नेपाल राष्ट्र बैंकको इन्कम हुन्छ। त्यो झन्डै 1 खरबभन्दा माथि जान्छ। नेपाल राष्ट्र बैंकको खर्च कटाएर सबै सम्पत्ति त्यो नेपाल सरकारको हो। अर्को नेपाल राष्ट्र बैंकले अर्को काम पनि गर्छ, तपाईँहरूलाई थाहा छै छैन। 7 रुपियाँमा तमसुक छाप्छ र प्रति गोटा तमसुक 1000 रुपियाँले सम्म बिक्री गर्छ। उसको तमसुकमा लेखिएको हुन्छ गभर्नरले सही गरेर, नेपाल श्री नेपाल राष्ट्र बैंक, नेपाल सरकार नेपाल राष्ट्र बैंक ए होइन श्री यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट यस रु 1000 तुरुन्त पाइनेछ भनेर गभर्नरले सिग्नेचर गरे हुन्छ। त्यो सही गरेको त्यो हो 1000को नोट। त्यो नोटलाई छाप्दा 7 रुपियाँ जति पर्छ, 7-8 रुपियाँ पर्न आउँछ। 7 रुपियाँमा किन्ने हो, नो डिस्काउन्ट, 1000 रुपियाँ गोटाले बेच्ने हो। भलै यसका पद्धतिहरू छन् है, फेरि छाप्नुलाई जति पनि छापेर किन नबेचे भन्नु होला, त्यो चाहिँ पाइँदैन। त्यसको बारेमा छुट्टै एकचोटि छलफल गरौँला। त्यो पैसा पनि नेपाल राष्ट्र बैंकको आवश्यक परेको दिन सरकारले छापेर जनतासँग चलाउन सक्छ है। यति मात्र सम्झाउन खोजेको हो देशलाई विपद परेको बेलामा। अर्को सवारी कर कति? 10 लाखवटा गाडी इन्टु 30,000का दरले गरिदिनुहोस्। 10 लाख इन्टु 30,000, 10 लाखका 6वटा शून्य, 30,000का 4वटा शून्य, 10वटा शून्य त हो नि, 3लाई 30 अरब त हुन्छ नि जाबो। मोटरसाइकलबाट त्यसै गरी 10-15 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। त्यसै गरी हर्जना जरिवाना, त्यसै गरी वित्तीय व्यवस्थापनबाट 1 खरब, सञ्चार जगतले 1 खरब, सञ्चार जगतमा एनटिसीको 4 अरब है वर्षको फ्रिक्वेन्सीको मात्र। रिचार्ज गर्दा 100 रुपियाँको रिचार्ज गर्दा 29 रुपियाँ पैसा नेपाल सरकारलाई बिना घुनपुतली, 15% सेवा शुल्क प्लस 13% भ्याट, 29 रुपियाँ। एउटा रिचार्ज कार्ड 1 रुपियाँ नाफा खाएर बेच्ने पसलेले महिनाको लाखौँ बेच्छ, एउटा एरिया पुरै बेच्न पायो भने 29 रुपियाँ बिना लगानी खानेले कति? अर्को फिल्म हेर्न जानुहुन्छ होला तपाईँले, फिल्मको टिकटलाई एकचोटि निहालेर हेर्नुहोस्, त्यहाँ पहिला सिनेमाको शुल्क हो, पहिला शुल्क त्यो, त्यस पछाडि गएर स्थानीय विकास कर, मनोरञ्जन कर, चलचित्र विकास कर जम्मै जोडेर 13% भ्याट। 500को टिकट काट्दा 300 सरकारको, लगानीकर्ता 100 रुपियाँभन्दा पाउँदैन, उसको बसी खप्नु हुँदैन। फिल्म चलो भने दिपाश्रीलाई टेकिसक्नु छैन। अस्ति के अरे त्यो अर्को सारङ्गी बन्नीले उठीबासै लायो, त्यो 500को टिकटमा 100 रुपियाँ पाउने, 20% पाउनेले यत्रो मजाक गर्छ, 60% खाने सरकार पैसा खोइ। सेयर बजार 0.3% किन्दा अनि बेच्दा त्यसले कर्पोरेट ट्याक्स तिर्छ। कर्पोरेट ट्याक्स 0.2 कारोबार गर्दा 7 अरबको कारोबार भयो भनेर बेलुका तपाईँले देख्नुभयो भने 7 दुना 14, 1 करोड 40 लाख रुपियाँ पैसा लग्यो, नेपाल सरकारको कर हो त्यो, त्यही दिनको, एक दिनको। यस्ता दिन 350 दिन, 250 दिनै राखिदिनुहोस्, 350 दिन राख्नु पर्दैन, त्यति राखिदियो 250 दिन सेयर बजारको त्यो पैसा खोइ। निकासी कर भनेर सिमेन्ट एक गाडीमा 40,000, 80वटा फ्याक्ट्री छ, 60वटा चलेको छ भन्नुहोस्, 50वटा राख्नुहोस्, 50वटा इन्टु 20 गाडी राख्नुहोस्, इन्टु 30,000 राख्नुहोस्, इन्टु 250 दिन राख्नुहोस्, सिमेन्टबाट कति पैसा उठ्दो रहेछ। डन्डी एक गाडी डन्डीमा 3 लाख छ, अन्तशुल्क 1 रुपियाँ 65 पैसा पर केजी, 21,000 किलो हुन्छ। सरदर गाडीमा 25,000को नि हुन्छ, 17,000को नि हुन्छ। 21,000लाई एभरेजमा राख्नुहोस्, 21,000 इन्टु 1 रुपियाँ 65 पैसाभन्दा 35-36 हजार त्यहाँबाट आउँछ। अनि 80 रुपियाँका दरले सिमेन्ट डन्डीको रेट राख्नुहोस्, 21,000 इन्टु 80 गर्नुहोस् होइन, 8 दुना 16, 17 लाख हुन्छ, 17को 13% भ्याट जोडिहाल्नुहोस्। भने पछाडि प्रति गाडी 3 लाख हुन्छ। 25वटा कम्पनी छन्, 15-20वटा चलिरहेका छन्। एउटाले 10 गाडी सरदर दिनमा बेच्छ, 10 गाडी इन्टु 3 लाख इन्टु 350 दिन इन्टु फ्याक्ट्रीका नम्बर 25 सङ्ख्या सर्लक्क राख्नुहोस्। त्यो पैसा तपाईँहरूको क्यालकुलेटर अटाउँदैन। अब वित्तीय संस्थाहरूमा तपाईँहरूले बैङ्कमा पैसा राख्नु भएको छ भने बैङ्कको पैसा 60 खरब रुपियाँ पैसा तपाईँ हाम्रो निक्षेप छ, त्यसको सरदर कस्ट हामीलाई दिने ब्याज 3%, 4%, 5% र त्यो हाम्रो 10%, 11%मा पनि हाम्रो ब्याजा पैसा ल्याएको छ होइन। हाम्रो फिक्स्ड डिपोजिटमा बढी हुन्छ र नर्मल डिपोजिटमा कम हुन्छ। त्यो पैसा हेर्दा 60 खरब निक्षेप छ, एभरेज कस्ट 7% आयो भने 7 छक्का 42 अरब, 4 खरब 20 अरब, 4 खरब 20 अरबको एकैचोटि 5%, 6% होला अहिले, 6% सोझै सामाजिक सुरक्षामा 1% र 5% चाहिँ उसको नेपाल सरकारको कर के राजस्व आम्दानी खर्चमा बाँधेर राखिन्छ, त्यो सार्वजनिक खातामा जम्मा हुन जान्छ। 6%, 4 खरबको 6% 24 अरब भएन। पहिला म्यासेज तपाईँलाई काटेर पठाउने हो, अनि त्यस पछाडि ब्याज हाल्ने हो। अब बिमा, अर्को बिमा कम्पनी छ हामीहरूको, गर्दाखेरि 15% भ्याट, क्लेम लिन जाँदा फेरि के क्लेम लिन जाँदा 15% टिडिएस, गर्दाखेरि 13% भ्याट। यिनीहरूले कर्पोरेट ट्याक्स तिर्छन्। यी कम्पनीहरूबाट हामीलाई 1 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ, भइरहेको छ, काटिसकेको छ, गइसकेको छ, तर हामीले सरकार उठ्या छैन भन्छ। हो, त्यसको लागि मैले आज बोल्नु परेको हो। गिट्टी बालुवा ढुङ्गा निकासी कर, गाडी खोलाबाट बाहिर निस्किने बित्तिकै 3500 4000, दिनको हजारौँवटा टिप्परहरू काठमाडौँभित्र छिर्छन्। प्रत्येक टिप्परले 3 देखि 4 हजार कर तिरेर गएको हुन्छ। अब तपाईँको सेयर बजार आयो, मालपोत आयो, यातायातमा लाइसेन्स, ट्राफिकले सिटी फुकेर मात्रै अरबौँ रुपियाँ पैसा कमाउँछ। अब यसको लागि प्रारम्भिक रूपमा आज मैले तपाईँहरूसम्म सामाजिक परीक्षणका केही आधारहरू प्रस्तुत गरेको छु। यसको डिटेलमा निकालेर सम्बन्धित निकायबाट कतिवटा गाडी, कतिसम्मका गाडीहरू यिनीहरू शुद्ध निकालेर चाँडै नै म तपाईँहरूसँग फेरि प्रस्तुत हुनेछु। सरकारले अहिले राजस्व उठेन भन्छ, चुहावट रोक्ने हो भने सरकारलाई दावाका साथ भन्छु, बाँकीको 6 महिनामा राजस्व सङ्कलनको लक्ष्यभन्दा माथिको सङ्कलन गरिदिन्छु। विदेशीसँग पैसा माग्न जानु पर्दैन, उपाय पनि छ। चुहावट रोकौँ, कोही दुखी हुनेवाला छैन, जनतालाई सहभागी गरौँ, यसका लागि मोडालिटी पनि छ होइन। यो सरकारलाई दावाका साथ भन्छौँ, एक वर्ष मात्रै अर्थ मन्त्रालयमा बसेर चुहावट रोक्ने कार्यक्रम गर्न पाउने हो भनेदेखि आगे साल सरप्लस नाफा बजेट बनाइदिन सक्छु, त्यो पनि 25 खरबको नाफा बजेट 25 खरबको बनाउन सकिन्छ आजको मितिले एक वर्षभित्र। यो कुरा आम जनतालाई जानकारी होस् भनेर आम जनताले हरेक वस्तुमा तिरेको कर, त्यसमा विभिन्न लुगाफाटो पनि छ है, हेर्नुहोस्, लुगाफाटोमा 20% पर भन्सार अनि त्यो के 13% भ्याट। मोटर पार्ट्स, गाडीका सामानहरू किन्नुहुन्छ भने तपाईँहरूले गाडीका सामानहरू मोटर पार्ट्सहरूमा 40% भन्सार, 13% भ्याट। अब यसरी विभिन्न किसिमहरूको कर छ। मैले सरकारलाई यी करहरूलाई चुहावट रोकेर जाने हो भने सरकारले कसैसँग विदेशीसँग झुक्नु पर्दैन, होइन, कसैले झुक्नु पर्दैन, कसैसँग गएर 2 रुपियाँ पैसा माग्नु पर्दैन। चुहावट रोक्नतिर लागौँ, कसैसँग अनुदान माग्न जानुपर्ने छैन, ऋण उठाउन जानुपर्ने छैन। यसलाई नियन्त्रण गर्ने हो भनेदेखि 5 वर्षमा सार्वजनिक ऋण तिरेर हामी सार्वजनिक ऋणको बोझबाट बाहिर निस्किनेछौँ। 4 खरब रुपियाँ पैसा वार्षिक रूपमा सार्वजनिक ऋणको वित्तीय व्यवस्थापनको पैसालाई विकास बजेटमा हाल्ने हो भनेदेखि अब हामीले विदेश गएका आउलान् नआउलान् थाहा छैन, जाने अब भएकाले जानु पर्दैन भन्ने सन्देशका लागि मैले आज यो कार्यक्रममा तपाईँहरूसँग प्रस्तुत राखेको हुँ। हस्त नमस्कार।
हस्, धन्यवाद सर।
वरिष्ठ।
नागरिकको चाहिँ चारवटा कर्तव्य चाहिँ हाम्रो संविधानले व्यवस्था गरेको छ र यसमा यी कर्तव्यभित्र राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको सुरक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सामाजिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भित्र सबै चिजहरू पर्छ। यसले चाहिँ संविधानमा गरेको व्यवस्थाले सबै कुरालाई समेट्छ। त्यसकारण नागरिक कस्तो हुनुपर्छ भन्ने विषयबाट चाहिँ म सुरु गर्छु र त्यसमा चाहिँ नागरिकले हरेक कुरामा राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ र राष्ट्रले अथवा राज्यले नागरिकप्रति सम्पूर्ण कामहरूको जिम्मा अथवा त्यसको शान्ति सुरक्षा होस्, शिक्षा, खाना बस्न लगायतको जति पनि व्यवस्था छ संविधानले नै व्यवस्था गरेको छ। 31वटा मौलिक हक, ती 31वटा मौलिक हकहरू उपयोग गर्न नागरिक सचेत हुनुपर्छ कि पर्दैन भन्दा त्यो खोजेरै चाहिँ माग्नुपर्छ। कतिपय राज्यले कानुन बनाएर गर्ने भनेको कुरामा कानुन बनेको छ तर चाहिँ कार्यान्वयन चाहिँ भएको छैन र यही कारणबाट नागरिकहरूले जे जति राज्यबाट पाउनु पर्ने हो त्यो सम्पूर्ण कुराहरू अहिले उपलब्ध नभइरहेको चाहिँ अवस्था छ। र नागरिकले चाहिँ आफ्नो कर्तव्य इमान्दारितापूर्वक गर्दा गर्दै पनि अब त्यो राज्यको तर्फबाट पाउनुपर्ने सम्पूर्ण के अरे एउटा संरक्षण हो, त्यो चाहिँ अहिले वर्तमान अवस्थामा पूर्ण रूपमा चाहिँ लागू भएको अवस्था छैन भन्ने मेरो निवेदन छ। र संविधानको व्यवस्थाको साथसाथै नागरिक चाहिँ राष्ट्रप्रति निष्ठावान हुनुपर्छ, राष्ट्रियता सार्वभौम सत्ताको अखण्डताको रक्षा गर्नुपर्छ भन्ने विषयभित्र नागरिकलाई आफ्नो देश अथवा आफ्नो यो सार्वभौम सत्ता सम्पन्न मुलुकको संरक्षकर्ताको रूपमा पनि लिइन्छ। र अहिले चाहिँ नागरिक स्वतन्त्रता के कति चाहिँ भएको छ भन्दाखेरि अब यी चाहिँ विभिन्न संविधानहरू चाहिँ आए। हामी एउटा चाहिँ लामो इतिहास चाहिँ हेर्दै जाने हो भने अब यो 15औँ शताब्दीमा युरोपतिर म्याकियाभेलीले पनि अब राज्यको नागरिकको बारेमा आफ्नो कुराहरू राख्नु भएको थियो। चेतनाको विकास त्यति आदिम समाजबाटै चाहिँ बिस्तारै बढ्दै क्रममा छ र हामी सुरुमा सामान्य प्रवृत्तिबाट चाहिँ गएका थियौँ, आधुनिक प्रवृत्तिहरू चाहिँ भित्रिएको थिएन। अहिले हामी कुन ठाउँमा छौँ भनेदेखि 21औँ शताब्दीमा यो विज्ञान र प्रविधिको विकासले सबै नागरिकहरू यस्तो ठाउँमा पुग्नु भएको छ र एउटा फेसबुकको मात्रै चाहिँ प्रयोगकर्ता 3 अरब, यो 2022 को डाटा हो, त्यो अझै बढ्यो होला। यस्तै अन्य चाहिँ सामाजिक सञ्जालहरूमा सङ्ख्याहरू त्यो प्रयोगकर्ताहरूको सङ्ख्या धेरै राम्रो छ अनि यसले शिक्षा पनि प्रदान गरेको छ, तर त्यसको साथसाथै केही विकृतिहरू पनि चाहिँ यसमा आएको छ। जस्तो कुनै भए हुँदै नभएको कुरा पनि पोस्ट गरिदिने, हुँदै नभएको कुरा पनि राखेर कसैको मारमर्दन गर्ने, इज्जत प्रतिष्ठामा आघात पुग्ने कामहरू भएको छ। जसले जुन चाहिँ कुरै बुझ्न सक्नु भएको छैन, जानकारी बिना नै त्यसलाई सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने प्रवृत्तिले के हुन्छ भन्दा यो चिज कुनै कुराहरू जुनसुकै प्रयोगकर्ताले पनि आफूले बुझेर मात्र त्यसको प्रतिक्रिया चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता रहेको छ। यदि केही पनि नबुझिकन प्रतिक्रिया दिनुभयो भने यो मान्छेको क्षमता, यो मान्छेको नैतिकता भन्ने कुरा सबै प्रष्ट हुन्छ। त्यसकारण हामी कुनै पनि सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि एउटा सक्षम स्वतन्त्र नागरिक बहाकामा चाहिँ हिँड्नु हुँदैन। र यसमा कस्तोसम्म चाहिँ आएको छ भने एकजनाले है यो कति भन्न मिल्छ मिल्दैन भन्न मिल्छ, सामाजिक सञ्जालमै आएको कुरा, एउटा चाहिँ स्वास्नी मानिस श्रीमती आफ्नो घरमा लोग्ने छँदा छँदै परपुरुषसँग हिँडिछन्, त्यस्तो महिलालाई तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ कसैले चाहिँ राख्यो। हेर्नुहोस्, राख्ने मान्छेको एउटा स्तर के रहेछ भन्ने कुरा चाहिँ नेगेटिभ तरिकाबाट त्यसको मूल्याङ्कन हुन्छ।
अनि मान्छे के भन्छन्? अब मान्छे भन्छन् यी त 21औं शताब्दीकी महान नारी भनिदिन्छ। अर्को के भन्छ, यो त द्रौपदी भन्दा पनि अझै विशिष्ट मान्छे। हामी त्यस्तो समाज निर्माण गर्न खोजेको हो, यो कदापि चाहिँ हुन सक्दैन। त्यसकारण जति पनि कामहरू गरिन्छ, विधि भनेको कानुन र यसका मूल्य मान्यताभन्दा हामी चाहिँ बाहिर जानु हुँदैन। त्यसकारण सचेत नागरिकले चाहिँ हरेक देश चाहिँ निर्माण गर्ने हो। एउटा व्यक्तिको सक्रियताले मुलुक बनेका छन्, हेर्नुहोस् होइन, जस्तो मलेसियामा महाथिर मोहम्मदबाट चाहिँ बन्यो, अरू अरू देश यस्ता थुप्रै एउटै व्यक्तिको चाहिँ सक्रियतामा देश निर्माण भएको छ भने हामीले देश निर्माणको पहिलो आधार भनेको नागरिक सचेतना नै हो। सक्षम नागरिकहरूले नै देशलाई अगाडि बढाउन सक्छन्। र अर्को कुरा चाहिँ यहाँ चाहिँ यो प्रतिशोधको कुरा पनि साथसाथै आएछ। कुन विषय प्रतिशोध हुन्छ, कुन विषय प्रतिशोध हुँदैन भन्ने कुरा थाहा नपाइकन बहाकामा लाग्नु हुँदैन। राजनीतिमा प्रतिशोध पनि चाहिँ लिने गरिएको छ। र मैले चाहिँ एउटा के निवेदन गर्छु भने यहाँहरू समक्ष यो दल विभाजन गर्नको निम्ति यो 78 सालको कुरा हो। हाम्रो राजनीतिक दल सम्बन्धी ऐनमा 40% संसदीय दलको वा केन्द्रीय कमिटीको 40% चाहिँ सङ्ख्या पुग्नुपर्छ भन्दा वा राख्दाखेरि चाहिँ विरोध भयो र र भन्ने छ। र यो 78मा फुटाउँदाखेरि एउटा अध्यादेश आयो, यसमा चाहिँ 20% वा 20% भनेर आयो। त्यो भनेको राजनीतिक प्रतिशोध हो। त्यसको परिणामले दुईटा पार्टी फुटेको छ, एउटा तराईको चाहिँ जसपा फुट्यो होला, अर्को चाहिँ नेकपा एमाले फुटेको छ। र यो चाहिँ राजनीतिक प्रतिशोध हो। हरेक कुरालाई चाहिँ हामी प्रतिशोधको रूपमा चाहिँ लानु हुँदैन। मैले यो विषय केन्द्रित भएरै भनेको छु है। मलाई यो प्रतिशोधमा चाहिँ के के पर्छ भन्ने कुरा पहिलो कुरा राजनीतिबाटै चाहिँ म सुरु गर्छु। र अब अहिलेको विषयमा के कुराहरू आछ, राजनीतिक प्रतिशोधले गर्दा रविमाथि कारवाही भयो भन्ने कुरा चाहिँ पनि आछ र यो राजनीतिक प्रतिशोधभित्र पर्छ कि पर्दैन भन्ने विषय नै म तपाईँहरू समक्ष कुरा राख्न चाहन्छु। यो राजनीतिक प्रतिशोधभित्र पर्दैन। अहिलेसम्ममा जम्मा जम्मी 63 जनालाई सूर्योदय सहकारी के अरे को सहकारी ठगीमा मुद्दा चलेको छ। अरू 62 जना त अरू पनि प्रतिवादीहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि प्रतिशोध साधेकै भनेर रवि छुट्टै र अरू 62 जना छुट्टै भन्ने चाहिँ अर्थ गर्न हुँदैन। र त्यहाँ अब जति पनि काम कारबाहीहरू भए अब राजनीतिक हिसाबले शक्ति प्रदर्शन गर्नु हुँदैन। कुन विषयमा भन्दा जहाँ चाहिँ पीडितहरूले पाँच पाँचवटा सहकारीमा उहाँ उप चाहिँ जाहेरी पर्यो, उहाँमाथि अनुसन्धान भयो, काठमाडौँमा पनि भएको छ, वीरगन्जमा पनि भएको छ, चितवनमा पनि भएको छ, बुटवलमा भएको छ। यी सबैले जाहेरी गर्नेले रविजीमाथि चाहिँ प्रतिशोध साधेको हो वा उहाँहरू पीडित हो, त्यो लाइनबाट पनि हामीले सोच्नुपर्छ। र यो प्रतिशोधभित्र कसैलाई कुनै पनि उसको इच्छा विपरीत उसले गर्दै नगरेको गल्ती अथवा हुँदै नभएको झुट्टा कुराहरू चाहिँ ल्याएर के अरे हुने कुरालाई अथवा गरिने कामलाई चाहिँ प्रतिशोधको रूपमा हेरिन्छ। र अहिलेको यो विषय भनेको कानुनको परिपालना गरेको विषयलाई प्रतिशोधको रूपमा चाहिँ लिनु हुँदैन भन्ने मेरो चाहिँ तर्क छ। र अर्को राजनीतिक प्रतिशोध कहाँ कहाँ हुन्छ भन्ने कुराहरू पनि आउन सक्छ। एउटा पार्टी पार्टी बिच चाहिँ प्रतिस्पर्धी पार्टीले के अरे एक अर्कोप्रति प्रतिशोध साध्न सक्छ, उसका आचरण व्यवहारहरूबाट त्यो चाहिँ पुष्टि हुन सक्छ। र कुनै पार्टीभित्र नै प्रतिशोधको चाहिँ राजनीति चाहिँ हुन सक्छ। अब हामी देख्छौँ पार्टीभित्र पनि गुट र उपगुटहरू चाहिँ छन्। ती गुट र उपगुटले एउटा गुटले अर्को गुटलाई सिद्ध्याएर आफू बलियो गर्ने प्रयत्न गरेको हुन्छ। त्यो आन्तरिक रूपमा चाहिँ के अरे उनीहरूको द्वन्द्व हुनसक्छ, आफू शक्ति आर्जन गर्नको निम्ति चाहिँ सङ्गठन गरेको हुनसक्छ। र त्यहाँ चाहिँ अब कारवाही गरिने बित्तिकै पार्टीको विधानअनुसार कसैलाई कारवाही गरियो भने त्यो राजनीति प्रतिशोधभित्र पर्दैन। किनभने राजनीतिक दलहरू राजनीतिक दल दर्ता गरेर कानुनको व्यवस्थाभित्र अथवा संविधानले तोकेका शर्त पालना गरेर चाहिँ खडा भएका कुनै पनि पार्टीहरूले आफ्नो विधान अनुसार गरेका कामहरू प्रतिशोधपूर्ण राजनीति चाहिँ भित्र पर्दैन। तर कसैले हुँदै नभएको कुरामा दोष लगाएर उसलाई सखाबै पार्छु, खत्तमै पार्छु, उसको राजनीतिक जीवन बर्बाद गर्छु भने त्यो चाहिँ राजनीतिक प्रतिशोधभित्र चाहिँ पर्छ। र अहिले मैले यो चाहिँ जल्दो बल्दो रूपमा चाहिँ किन राखिरहेको छु भने रवि जुन चाहिँ लामिछाने हुन्छ, उहाँ चाहिँ पत्रकारबाट चाहिँ राजनीतिमा नि प्रवेश गर्नुभयो, देश विदेश घुमेर आउनु भएको छ। उहाँका व्यक्तिगत कुरा चाहिँ हामीले धेरै गरिराख्नु चाहिँ जरुरी चाहिँ छैन यो मञ्चबाट। तर उहाँलाई चाहिँ जुन प्रक्रियामा लगिएको छ र उहाँले चाहिँ कानुनको अधीनमा रहेर अदालतमा रहेको विषयहरूमा उहाँको पार्टी मार्फत चाहिँ बाहिर गरेका गतिविधिहरू ती चाहिँ उसले स्वस्थ गतिविधिभित्र चाहिँ पर्दैन। त्यसका चाहिँ आधारहरू के हुन् भन्ने कुरा प्रष्ट हुनुपर्छ। र अदालतमा प्रवेश गरेको विषयमाथि पनि अहिले न्यायाधीशज्यू अब सबैभन्दा कम उमेरको न्यायाधीश हुनुहुने रहेछ। अब उहाँबाट त न्याय नै हुन्छ, राम्रो हुन्छ अथवा कुनै चाहिँ नराम्रो कुराहरू पनि त्यस्ता राखिएका छन्। त्यसले के हुन्छ भने नागरिक सचेतनाभित्र त्यो चाहिँ प्रतिस्पर्धा अथवा त्यो गतिविधि उपयुक्त हुँदैन। अदालतमा विचाराधीन रहेको कुनै पनि विषयमाथि आफ्नो प्रतिक्रिया चाहिँ यही हुनुपर्छ भन्ने अर्थमा दिनु हुँदैन। अदालतको आदेश आउनु पूर्व नै बोलिएका चाहिँ गतिविधि कानुनको शासनभित्र पर्दैन। त्यसकारण मैले चाहिँ यहाँ के भनिराखेको भन्दा र नागरिक सचेत बनेको अवस्थामा मात्र देश निर्माण चाहिँ राम्रो हुन्छ, देश बलियो हुन्छ। र नागरिकले जे जति आफ्नो कर्तव्य।